पहिला पल्लो पुलबाट जान्थ्यौँ होइन टुटु र म।
दाइलाई पनि जुमिङ गरेर हाल्नु हुन्थ्यो।
बाबु त पहिलादेखि हुनुहुन्छ, उहाँको फ्यामिली हाम्रो सबै कुराहरू छ कि।
जुमिङ गरेर हाल्नु भिडियो टक्क
ल हजुरले गर्नु नि त अनबक्सिङ, के भएर जसले गरे नि त एउटै कुरा हो के।
दिदी, ब्रो हजुरको नाम डिटेल्सहरू दिइदिनु होला है।
ल हुन्छ हुन्छ ल।
गर न दिदी।
नाइस। ल आज अब
13 प्रो म्याक्स अपग्रेड भयो। ल गाइज, ल गाइज, ल ठिक छ, ल ल धन्यवाद।
अपग्रेड भयो है। ल ल कङ्ग्रेचुलेसन भाउजू।
सब्सक्राइब गरौँ ल, चारवटा पाँचवटा सब्सक्राइब बढाइदियो, छिटो सब्सक्राइब हान यो।
गर्दैछु के, नअत्ताउनु त मलाई।
3 घन्टा हुन थाल्यो मोबाइल अपडेट पुरैको पुरै छु। फेरि बिचमा माग्ने हो कि फेस लक।
के को भिडियो रेकर्ड गर्न
मेरो यसो सानोतिनो भ्लगिङ
ए
भयो सब्सक्राइब।
भयो। ए सब्सक्राइब गर्नु भयो। त्यसको 275। यो 40 किन नि?
सानो भएर।
सानो भएर
दस वर्ष भयो।
है। हेत्तेरी।
नमस्ते।
नमस्ते, सन्चै छ? दाग लागिहाल्छ, काम छैन। सो त्यही भएर यो कपडाहरू धोएँ बाबुको। ए था ए कट ए घाँटी दुखो के भाइको।
उता जानुभयो त बाउलाई।
उज्यालो छ छ। Good morning everyone, welcome back to our Chandna Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिकठाक छौँ। ल हेर्नु, मुख धो गरेको के होइन, पसिना, गर्मी यति छ कुरै नगर्नु। त्यसमाथि ग्यासमा मैले यसो रोटी बनाउनु मात्रै थालेको हो। अहिले बिहानको 8 बज्यो। सुषमाले छ्याक्क पकाएर गएर भ्याएर यो भिडियो खिच्ने सुषमा हो अहिले। खालि मलाई नदेखाउनु, छि मलाई नदेखाउनु भन्छन्। अनि म चाहिँ हजुर खै र मोबाइल तिमीले राख्दैछौ? ए पर्सनल मोबाइल हो, हेर्नुहुन्न है त्यस्तो आँखा दुख्छ के। अनि साथीहरू म चाहिँ रोटी बनाउँदैछु। सुषमाले दाल बनाइन्, सब्जी बनाइन्, माम बसालिन्, एक लट पाकिसक्यो। अनि खेतमा दुई तिनचोटि पुगिन्, किनभने खेत गोड्ने खेताराहरू छ, पानी लैदिन्, चिया लैदिन्, सब बिहान एक कप चिया, एक लट चिया हामीले पनि खाइयो सँगै बसेर। अब यो रोटी बनाएपछि दोस्रो लट चिया मैले पकाएको खाने उनीहरू यिनले, किनभने मैले हिजो तिमीले पकाएको चिया लास्ट टाइम मिस गरेको थिएँ भने दुईचोटि खाइयो। आज बिहान पनि यिनले बनाएको अलरेडी खाइसकियो। सो म चाहिँ यो रोटी बनाएर एक कप चिया पनि बनाएर अनि यिनलाई पनि खान दिन्छु, मैले पनि खान्छु। त्यसपछि रोटी खाएर हामी कहीँ जान पर्ने छ। अनि फेरि तपाईँहरूसँग कुरा गर्छु है त। के लाउने? कति गर्मी भयो, कति गर्मी भयो, कति गर्मी भयो, कति गर्मी भयो। Oh my god, oh my god. Hello guys भनिदेऊ त ल, हिजोको जस्तै हेलो गाइज भनिदेऊ त। भन्दिनौ? के भयो सुषमा, चिप्ले गयौ?
होइन।
ए आज म जाने हो के रे? सुन्यौ, म जाने हो के रे आज? म जान पर्छ के रे आज?
किन ल? किन ल?
किन र? जानु पर्यो नि छोरो, दादाको स्कुल खुल्छ, स्कुल पठाउनु पर्यो नि दादालाई, दादालाई लिएर जानु पर्यो नि, लानु पर्यो नि होइन दादालाई? के लाने होला नि होइन? लाने कि नलाने? हँ हेत्ते बडा बडा आँखा बनाएर हेर, नलाने दादालाई साँच्चै? गाइज हो यसो रोल गरेर सुषमा र म पहिला पहिला यहीँ सँगै हुँदा पनि सबलाई चोबेर सबलाई बिहान खुवाएर, बाबाले नियमित रोटी खानुहुन्छ नि त बिहानमा, अनि हामीले सधैँ बनाउने, सबैलाई खुवाएर बाबालाई मम्मीलाई बाबुहरूलाई खुवाएर गरेर हामीले लास्टमा एउटा दुइटा रोटी रह्यो भने यो फाल्नुहुन्न भनेर हो यसरी चोबेर खान्थ्यौँ।
ओटीहरू चियामा यस्तरी चोप।
यति मिठो हुन्थ्यो, यति मिठो हुन्थ्यो, कुरै छोडिदिनु। त्यही मेमोरी ताजा गर्नलाई पनि माम पाकिसकेको छ, सुषमाले सबलाई बसालिसकेका छन् कि, तर त्यो चिया रोटी खामै भन्ने कुरा हो। त्यसमा हजुरले बनाएको चिया खाने भन्यो भने सुषमाले ए कति मिठो हुन्छ।
चिया
चेस चेस।
जतिसुकै ग्यास्ट्रिक होस्।
कतिपय चिजहरू कस्तो हुन्छ भने इमोसनली अट्याच भएपछि त्यसलाई हानि किन नपुर्याओस्, त्यो छोड्न सकिँदो रहेछ साथीहरू। मैले रुममा छँदाखेरि ग्रिन टी खाने, पानी पिउने सबै गरेँ। यो चिया कति भयो नखाएको त पहाड गएपछि दुध पनि मिठो भयो। मैले त बिहानमा एक कप त मलाई जसरी पनि चाहियो, जसरी पनि।
चाहिन्छ त।
दिउँसो बरु नखाएर सक्छु। दिउँसो त भाइले पठाइदिएको अलिअलि कफी छ, म्याक्सिम कफी।
बिहान चाहिँ चाहिन्छ। बिहान खाना त कमालै
लाइभ बस्नेहरूलाई, लाइभ बस्दा बस्दा खाएको पनि देखेर धेरै साथीहरूलाई थाहा छ, म्याक्सिम कफी जिन्दाबाद। गाइस, पहिला पल्लो पुलबाट जान्थ्यौँ होइन टुटु र म, अहिले चाहिँ पल्लो पुलतिर पिच गरे वल्लो पुलबाट जाँदैछु होइन। यता गाडीहरू त्यस्तो आउँदैन क्या, लुकाठिया। अनि घरतिर खानपिनहरू सबै सकियो। त्यसपछि खाना खाएर गएर म चाहिँ रुम नजिक आइपुगेको छु। रुममा पनि हल्का साफसफाइ गर्छु अनि मलाई जानु छ बुटोल, अफकोर्स के के को लागि जानु छ सर र तपाईँहरू पनि हेर्दै गर्नुहोस् है त। आमा ए साँच्चै नमस्ते, के छ खबर?
ठिक छ।
सन्चै छौ?
खै
मलाई हिजो आज पनि कस्तो भएको थियो नि, तिमीहरू स्कुल गएपछि आएँ, हिजो नि भेट्न पाइने भइएन, पाएको होइन, आज नि भेट्न पाउने भएन भनेको त।
आज घाम लागेको त भोलि पर्सि निको छुट्टी।
कति गर्ने यहाँ तिमीहरूले कसरी पढे हौ स्कुलमा?
आज घाम चर्केबाट भोलि पर्सि
स्कुलमा पनि त स्कुलमा पङ्खा चल्छन्।
कुरै नगरी पङ्खाको त।
मैले यिनीहरूलाई भेट्न पाउने भएन, कस्तो पिर परेको थियो।
हामी बरु
आज शनिबार बाबुलाई घरै छोडेर आएको
हाम्रो भाग्यमाथि शीतल क्लासमा पढ्यौँ।
हो।
त्यो लोटस क्लासको पुरै बाक्ने।
छ्या केटाकेटी त ढल्छन् भाइ। आमा पनि यही हुनुहुन्छ?
खाना खान नुहाइदिएर।
ए ल, ए नमस्ते नमस्ते युवानी, सन्चै छौ? ल ल खानु खानु, म खाना खाएर गएर आएको। ओके गाइज, अब चाहिँ लाग्यो बटौलीतिर। I wish that मैले सोचेको काम सफल होस् आज। आउँदैछ माइक्रो। I'm Butwal साथीहरू, यस्तो हालत छ घामले। फर्स्टमा मलाई चाहिँ आइफोन चाहिएछ कि साथीहरू, मेरो आइफोन पुरानो भएछ नि त, सो त्यसलाई एक्सचेन्ज गर्न छ के। अनि त्यही भएर तपाईँलाई मैले पहिले पनि बताएको थिएँ नि, हाम्रो यस्तो पनि के कुरा गर्न छ, के गफ गर्न छ खै बाटोमा। I'm sorry guys, यति गर्मी छ अनि धुलो त्यस्तै, मास्क नलाइ नहुने छ के। अनि हाम्रो देवर बाबुको पसल छ नि त यहाँ मोबाइलको, पहिले हाम्रो मदनजीहरूसँग काम गर्नेवाला। सो उहाँकोमा गएर पहिला मैले मेरो पुरानो 13 प्रो म्याक्सकै एक्सचेन्ज गरेर एउटा फ्रेस सेट लिन्छु आइफोन भनेको छु, हेरौँ पाइयो भने। फर्स्टमा चाहिँ म त्यहीँ जान्छु के। गाइज यो चाहिँ मैले किनेको वाला 13 प्रो म्याक्स हो नि त, आफ्नै कमाइले के। सो यो चाहिँ धेरै टाइम भयो, अनि अहिले मसँग 16 प्रो म्याक्स छ, त्यही भएर यसलाई चाहिँ मैले चेन्ज गरेर फ्रेस सेट लिन्छु कि।
13 दिनै भनेको थिएँ मैले, 8 दिन त दिन सक्दिनँ, झन् बिरामी भएको, झन् सास फेर्नै नसकौँला। त्यही भएर 13 म त खाएँ।
हजुर दाइ।
सबले भन्थे अब 8 दिन भइहाल्यो, 12। म सक्दिनँ, म सक्दिनँ भनेर।
हजुर हजुर।
छोरीले धेरै गर्नु पर्दैन।
मतलब घरैकोले बस्न भन्नुभएको?
बिहा नहुने छोरीहरूको फेरि छोरा पर पर्छ रिस लाग्छ अरे कि।
हो, हुन्छ।
अनि त्यही भएर 13 दिन भन्दा म त 8 दिनमै सकिनँ नि म।
हुन्छ।
बिहा नगरेको छोरीले त काँडा हालेर
जबरजस्ती खाएँ म।
हस् हस्।
घाटा पनि लिएर जानु पाउँछ।
यति खान्छु भनेर यति ल्याएको थिएँ, तर 3 4 4 गाँस खाँदा त मेरो पेट यत्रो भएको थियो।
हजुर हजुर।
एक्कासी त्यो धेरै समयमा पढ्दाखेरि होला नि पेटमा।
सकिने त कस्तो पागल हुन्छु।
अँ त्यसो गाह्रो हुन्छ एकदम।
हस् हुन्छ दाइ, हुन्छ।
एक दुई दिन त ठिकै हुने छ।
दुःखै काट्ने हो नि त, दुःख भनेपछि त्यति सजिलो हुँदै हुन्न कि, दुःख नै।
हस्। ओके ओके दाइ।
खास नुन भात नखाँदाखेरि त
यता दिदी चिया कफी केही खानुहुन्छ?
हजुर
चिया कफी चिसो
नखाऊँ केही पनि, गर्मी भएको पानी पिउने हो, पानी।
पानी?
पनि खाने, आरोटी पनि खाने।
को के भएर बुवा, को के भएर?
हाम्रो सासु आमा बित्नु आज 7 दिन भयो।
ए आमाकै आमा?
आमाको बुढीको आमा।
ए
मान्नै पर्छ नि त, छोरीहरू यति बुढी भइसके।
मनैले मान्दैन कि त्यस्तो, मनले चाहिँ मान्दैन कि, त्यो खानै मान्दैन। अनि
केही भएन, म मिलाउँछु नि।
नुन नखाएर केही कुरो छैन।
त्यही त नि
त्यसलाई
यस्तो नि त तपाईँहरू बुढाबुढीहरू नहुनु सक्नुहुन्छ, केटाकेटीले कहाँ सक्छ?
पनि सकिन्छ सकिन्छ।
केटाकेटी।
कहाँ खान्छ?
टाइम लाग्छ भन्दै हुनुहुन्थ्यो, फेरि फाट्टै आउनुभयो त।
होइन, म त तपाईँलाई आउँछु भनेपछि आउनु पऱ्यो नि।
ओके, यहीँबाट लगेको यहीँ छोडे त भयो नि भनेर क्या।
ठिक छ।
उहाँलाई चाहिँ 512 GB चाहियो।
512 GB छ त हामीसँग। 16 Pro Max
नै 16 Pro Max आफूले चलाउनुहुन्छ।
होइन नि, 16 प्रो म्याक्स नै क्या, 15मा।
15मा
अँ
15मा हो, 15मा फेरि 512 अब के छ, 128 मात्रै छ कि उहाँलाई।
15 मात्रै
15 भयो क्या, एउटा अलरेडी छँदैछ
प्रो म्याक्स चाहिएन। ए अब 15 मात्रै त पाउँदैन।
हो।
कि 16 लिनु पऱ्यो? 16 मात्रै,
256 पाउँछ 15मा, पाउँदैन, 128 मात्रै हो।
15 मात्रै पाउँदैन त्यसो भने।
मलाई स्टोरेजै हो है खास चाहिएको,
अब स्टोरेज चाहिएको हो भने चाहिँ 256 जिबीको 16 मात्रै लिए भइहाल्यो नि तपाईँले।
16 मात्रै। त्यसो भए यसको यो भ्यालुएसन गर्नु त के कसो हो?
256 16 छ त हामीसँग। यसमा केही इस्यु छैन कि अहिले? केही छ?
छैन।
छैन नि। 256 जिबी
मैले पनि नोटिस गर्दै थिएँ, दाइलाई पनि जुमिङ गरेर हाल्नु थियो,
ए बाबु त पहिलेदेखि हुनुहुन्छ, उहाँको फ्यामिली, हाम्रो सबै कुराहरू छ कि यहाँ, नचिन्ने नजान्ने कोही पनि छैन।
जुमिङ गरेर हाल्नु थियो।
छैन।
तपाईँहरूलाई थाहा नभएको मात्रै हो।
16 white
ल हजुरले गर्नु नि त अनबक्सिङ, के भएर जसले गरे नि त एउटै कुरा हो के।
अनबक्सिङ भिडियो पार्ट दिदी, ब्रो हजुरको नाम डिटेल्सहरू दिइदिनु होला।
ल हुन्छ हुन्छ। ल
गर न दिदी।
नाइस। ल आज अब
13 प्रो म्याक्स अपग्रेड भयो। ल गाइज, ल गाइज अपग्रेड भएर केमा पुग्यो?
अपग्रेड भयो है। ल 16मा गइयो ठ्याक्कै हो।
16मा गइयो।
256 GB
कति राम्रो कलर छ
अहिले भ्लग बनाउँदै गरेको दाजु, यो चाहिँ भाइ। ल ल ठिक छ, ल ल धन्यवाद।
ल कङ्ग्रेचुलेसन भाउजू।
खुसी लाग्यो उहाँ पहाडबाट आएर यो मोबाइल यहीँबाट लगेँ, यहीँ छोडेँ, यसमा अपग्रेड गरेँ। यो फेरि लिनै परेको थियो कि मैले, एकदमै आवश्यक थियो कि।
ब्याट्री चाहिँ लास्टै कम भएको थियो कि अब होइन, त्यसले गर्दा
धेरै समय चल्यो नि त, स्टार्टिङ त यसैबाट भएको नि त मेरो त।
चल्न त हरिकै छ। ठिक छ, नाइस होइन?
अनि हो अँ दामी हो, राम्रो लाग्यो मलाई।
ल शीतल खाऊ न, खाऊ शीतल, तिमी जति खान मन लाग्छ खाऊ।
इन्टरभ्यू गर्ने भएछ
दिनु होला।
के के खिच्ने अरे?
कन्टेन्ट छ
किन के खिच्न लाउनु होला?
होइन, अब गौराको अलि हुन्छ नि त भिडियो भ्लग बनाउनुहुन्छ क्या उहाँले।
यो भिडियो बनाउनु तर भ्लग हो। ल सब्सक्राइब गरौँ ल, चारवटा पाँचवटा सब्सक्राइब बढाइदियो।
होइन पढ्दैन, छोडिदिनु।
केही हुन्न नि त यस्तोमा त, हामी त एकदम साथ सपोर्ट फुल्ली हो
होइन,
ए अँ
हाम्रोमा नि गरिदिनु भन्नु
उसको
युट्युब।
त फेरि।
पनि युट्युब अकाउन्ट छ
यो त भयो त गरिहाल्छु नि।
है, ए तपाईँको पनि छ?
पोर्टफोलियो प्लस, उसको पनि कन्टेन्ट राम्रो छ त्यो।
ल के छ तपाईँको भन्नु त नाम?
अनि हाम्रो यता ट्राभलिङ ब्लग छ भाइको,
ओहो सबै भ्लगर रहेछ, त्यही भएर पो यसो प्रचार प्रसार गरिदिनु भनेको त।
मजा होइन है।
तपाईँ होइन?
ए हो दाइ पनि हो, अचेल सिक्नुभयो,
म चाहिँ कार्टुनवाला।
कार्टुन।
अचेल सिक्नुभयो, अब एबिसिडी पढाउँछु भन्नुभयो केटाकेटीलाई।
बाबा मलाई अघि यति अड फिल भएको थियो यस्तो गर्नु, मैले लुकी लुकी खिचिरहेको थिएँ।
केही बाँकी छ, मैले हेरिरहेको थिएँ हजुरलाई।
दिपक बाबुलाई फेरि थाहा रहेछ कि कहाँ
अनि
ए
पुर्याउनु भयो भ्लगिङ जर्नी भन्नुभयो,
मैले ऊ त्यहाँबाट यहाँबाट देखेको
ल
अनि
थिएँ
खैले ल
बल्ल
कि मैले।
सब्सक्राइब गरौँ, खैले त
हाँसो लाग्यो मलाई। चन्न मदन।
त्यस्तो त पहिल्यै भन्नुपर्छ नि, लाइक ग्रोथ भएको राम्रै हो नि।
छिटो सब्सक्राइब हान।
गर्दैछु त्यो नअत्ताउनु त मलाई।
यो राति गएर सब भिडियो हेर। खै त भिडियो त देखाएको छैन है मेरोमा त।
मलाई नेटै चलाएन।
ए हरि बिजोग भएछ त्यसो भए त बेइज्जत भयो।
त्यसै मैले अघिबाट भनेको खै नाम, नाम देखाउनु त मेरो दाइ।
यो निपुसै चले होइन। यो के कहाँ देखेँ भनेको त युट्युबमा देखेर रहेछ।
ए अँ पहिला हेर्नु अनि मनपर्छ भने बल्ल हो कि सब्सक्राइब गर्ने?
होइन सब्सक्राइब त सुरुमा गर्ने हो, मन पऱ्यो लाइक गर्ने, कमेन्ट गर्ने।
ए अँ ल ठिक छ, सिक्यो
ल मैले पनि गरेँ
बाबु माथि जान्छौ
नि।
सब्सक्राइब।
तिमी? सरोज
ल धन्यवाद तपाईँहरूलाई।
विनोद सर त्यो माथि यसो अपडेट गरिदेऊ।
ओके सर हजुर।
तर त्यो र यो मसँग फरक नै छ।
मेरो भयो होला कि मोबाइल?
हेलो सरोज, भयो पर्दैन रे, आऊ ल ल। के हो?
म्याक्सको वालेट हो।
वालेट।
भिडियो हुन्छ तर चाहिएन।
अझै कति टाइम लाग्ला भाइ?
म गएँ त्यो माथि।
ओके हेर्नु त,
मोडल फोनले लेखेको त्यस्तो उल्टा पुल्टा सबैको लेखेको त्यो गर्छु त्यो गरेर
अपडेट हुँदैछ कि मोबाइल। गाइस 3 घन्टा हुन थाल्यो मोबाइल अपडेट।
कुरेको कुरै छु। आजको दिन यत्तिकै जाने भयो। अझ मैले भाइको सामान लिएर आएको यहाँ दिनलाई, छोडिदिनलाई। अरू पनि भाटभटेनी बस्छु भनेको थिएँ, सबै कुरामा ढिलो भयो है। 4 बज्न लाग्यो नि त। भ्लग अपलोडमा पनि पेन्डिङ देखाइरहेछ, वाइफाईले काम नगरेर। माथि चाहिँ बोलाउनु पाएको दाइले अझै टाइम लाग्ने भएर हो कि म मैले अझै के के लिने भनेर सोचेको थिएँ, आज त पाउनु भएन भाइ। अझै टुङ्कुले के के गरेको छ, बस है भनेर आएको झन्। त्यो साइडमा आयो,
पछाडि बिना हुँदै हुन्न क्या त्यस्तो।
देखाउनुहुन्छ कि नै?
हजुर
देखाउनुहुन्छ कि नै यहाँ?
देखाउनु हुन्न, किन नहुनु, के हुनु?
यो देखाउनु हुने हो कि होइन भिडियोमा के? त्यत्तिकै पर्मिसन दिएको। कति टाइम लाग्ला चाहिँ? म त माथि एउटा सामान छोड्न पनि जानुपर्ने थियो कि,
सामान छोडेर आउनु
छोडेर आएर सरासरी यहाँबाट मुम्बई जानु बरु ठिक हुन्थ्यो होला होइन? त्यही गर्नुपर्छ है क्या। अझै कति टाइम, आधा घन्टा लाग्ला
यो रेडी भयो, सबै भयो क्या, आधा घन्टामा डाटा जान्छ अनि हुन्छ।
हो? त्यसमा म गएर आउँछु।
के को भिडियो रेकर्ड गर्न आउनु?
फेरि बिचमा माग्ने हो नि फेसलक। मेरो यसो सानोतिनो भ्लगिङ
ए भ्लगिङ गर्नुहुन्छ?
अलिअलि। फेरि फेसलक माग्यो भने काम रोकिन्छ हो,
माग्दैन, एकचोटि माग्ने हो, फेरि माग्यो भने रोकिन्छ।
त्यसरी त भएन। यो भ्याउनु पऱ्यो, भोलि फेरि आउनु पऱ्यो हामीलाई।
नास्ता खानुहुन्छ कि?
नै खान्न। ऊ त माइक हो,
हो
यहाँ माइकहरू पनि पाउँछ र?
पाइन्छ,
हो र? मलाई त थाहा थिएन नि, मैले त एउटा लिएको हो सानो सानो। यो बनाउनलाई यहाँ आइपुग्यो कि कसो?
हामीले युज गर्छौँ, भिडियो बनाउँदाखेरि
ए तपाईँहरूले ठिक ठिक ठिक। कति पर्छ दाइ यसलाई, आइडिया छ केही? कति पर्ला?
थाहा भएन, भाइलाई टिपाको
तर काम यसले राम्रो काम गर्छ के। मलाई भाइले किनिदिएछ के अरे, हेरौँ।
भयो सब्सक्राइब।
भयो। ए सब्सक्राइब गर्नुभयो, ल धन्यवाद।
ए भन्नु सब्सक्राइब।
सब्सक्राइब्ड भन्छ के अरे, भएन भएन, टच गर्नु।
यस्तो किन आएको
1 सब्सक्राइबर, ए भएछ भएछ, ल ल धन्यवाद ल। यहाँ त आज त सबैले हो कि सब्सक्राइब गरेको। ल ल ल ल सब्सक्राइब गरौँ भन्दै तल पनि कति हो कि यहाँ चिजहरू, ग्याजेटहरू। ए यो म्याकबुकको बारेमा पनि मैले सोध्छु भनेको थिएँ, साँच्चै बिर्सेछु। तपाईँले त बेच्नुहुन्न होइन?
बेच्छौँ।
बेच्नुहुन्छ हो र? अहिलेको लेटेस्टलाई कति पर्छ दाइ म्याकबुकलाई?
म्याकबुक एयर M4लाई 1,69,000को रेसियोमा छ।
1,69,000। खासमा मैले यो एडिटिङलाई यो लिन खोजेको, अब सबै आइफोनबाट गर्ने भएपछि यो म्याकबुकै ठिक भयो होइन, तर राम्रो एडिटिङलाई मात्रै के, यो प्रोहरू नभएर म्याकबुक मात्रै कुन लिँदा राम्रो होला?
म्याकबुक एयर M2 आउँछ।
M2
ए M2 मेरो कति छ अरे? 120 वरिपरि छ होइन र? एयर M2 के हो?
टाइम त लाग्छ।
हेर त एकचोटि, 120 वरिपरि हो।
कति छ हेर्नु त। लिने सोच बनाएको कहिलेदेखि हो, मोबाइलको काम पनि भयो बल्ल। म पहाड भएर हो कि यता भएको भए उहिले नै लिइसक्थेँ। हाम्रो यहाँको एड्रेस भनिदिनु त दाइ। मैले त उहिलेदेखि उही गौरा मोबाइल मात्रै चिनेको, नाम त्यति याद छ।
129।
129 ठिकै हो।
M2 16 दुई
गाइज बुटोलमा कसैलाई पनि आइफोन सम्बन्धी जे पनि चाहिएछ प्लिज कन्ट्याक्ट here.
129।
Address भनिदिनु त दाइ।
Butwal BP Chowk,
BP चोक, अनि पसलको नाम?
Gaura mobile centre.
Gaura mobile centre. अहिले त GC हो कि के लेख्नुभयो रहेछ के अरे, म कन्फ्युज भएँ त्यही भएर।
सर्टकटमा GMC लेखेको के, Gaura mobile centre.
GMC, ठिक ठिक ठिक। ठ्याक्क के अरे यो ट्राफिक चोक झर्ने बित्तिकै
Traffic Chowk black फरेस्टको माथिल्लोबाट थोरै पश्चिम साइडमा, और पछाडि।
हो। ल ठिक छ गाइज, लगभग 4 बज्न लाग्यो। त्यहाँ बसेर एउटा उपलब्धि गरेँ मैले, भ्लग अपलोड गरिदिन रेडी भयो। अनि फेस अनलक गरेर सबै अपडेट भएर डाटा ट्रान्सफरलाई लगभग आधा घन्टा लाग्छ, तपाईँ जाने भए जानुहोस् भन्नुभयो दाइले। अनि आएर मैले सामान छोडिदिएँ। यसपछि म जाँदैछु भाटभटेनी, सर घुम्छु अनि डाइरेक्ट त्यहीँ आउँछु, मोबाइल लिन्छु अनि घर फर्किन्छु। टुटुलाई कसम म छिटै आउँछु भनेर आएको, यति ढिला भइसक्यो कि। Oh my god guys, oh my god, लास्टै भिड छ लास्ट। के लानु पर्यो? भेल अरे कति रहेछ यसको? 275। म खाना जस्तो छ यो त। के लिनु खै? त्यो केकहरूको पनि केही अर्थ छैन। गाइस मेरो नयाँ जुत्ता, यो स्किन एक्वाको सनस्क्रिन दिनु त। सनप्लेको कसरी छ प्राइस?
450।
एउटा यो पनि ट्राई गर्नु पर्ला। यो पनि स्किन एक्वाको होइन र?
1020।
1020 हो, त्यो पनि दिनु त एउटा। गाइस यो गाइस आजलाई भाटभटेनीको सपिङ सकियो। स्किन एक्वाको यस्तो दामी दामी सनस्क्रिन पाएँ, तिनवटा लिएर हिँडेँ कि सनस्क्रिन। आमा मकै कसरी हो?
मकै नानी 40 50।
यो 40 किन नि?
सानो भएर।
सानो भएर। हुन्छ यो दिनु, यति नुन पनि दिनु है। कहाँबाट आएर बेच्नुभयो?
म बस्ने नानी, मेरो घर बुद्धनगर हो।
अँ
यहाँ बसेर चाहिँ भयो लगभग 25 वर्ष भयो।
यहाँ बेच्नु लाग्यो है यही मकै
अँ यही होइन, पहिला तरकारी बेच्दै म मात्रै बेच्न लागेको, बाहिरमा बेच्न लागेको 10 वर्ष भयो।
है? है तेरी है।
10 कोही बेला तरकारी बेच्थ्यो, कहिले कहिले मकै। अहिले त गर्मी सिजन छ नि त, कोही बेला पहिला पहिला आउँथेन मकै, सिजन मात्रै आउँथ्यो।
अँ हाम्रो पहाडमा कति मकै छ, अब यहाँ भोक लाएर यही किनेर खानुपर्ने हो नि त।
खानु पऱ्यो। कहाँ आउने पहाड हो त नि।
गुल्मी कति पाकिया छ घरै मकै।
कति पाकेको छ मकै, अहिले भन्न भएन, के गर्ने।
अँ यो कहाँबाट ल्याउनु भयो त्यो मकै?
यो चितवनको
चितवनको। यता कति आउने छ नि चितवनको मकै है।
अहिले चितवन आउँदैन त।
है प्लिज तपाईँहरूलाई मैले एड्रेस एक्ज्याक्ट दिन्छु है। ट्राफिक चोकबाट यति भित्र जिएमसी सप है। Look at here GMC shop. होइन भयो होइन फाइनली।
फाइनली भइसक्यो।
ल कति इजी हो कि मोबाइल, यस्तो सानो पो चाहिएको थियो कि मलाई, सजिलो। तर धेरै मायाले किनेको नि त त्यो मोबाइल। गाइस फाइनली घर रुममा अनि कपडा सपडा धुन छ भने त्यो धुने ओर्ने गर्छु। अब आमाले पक्कै चिया बनाउनु भएको छ, मलाई थाहा छ।
चिया बनाउनु।
चिया पनि खाने हो मैले। मलाई यस्तो भएको बिहान खाना खाएर हिँडेको हो, दिउँसो के खाने हो मेरा बाबु, गर्मीले बस्न खान्छ छैन। ईशा के कबिर लाइक्यो र त लाइछ है
यत्तिकै देवीको मन्दिर गएको छु त्यसको।
साँच्चै।
देवीको मन्दिर गएको थिएँ क्या।
यहाँ आऊ त, के साथहरू छ?
हिजो त कस्तो रात थियो भने जनता
मैले घरिघरि यिनीहरूलाई कस्तो सपना देख्छु नि आमा, असर लाएर त होला नि।
मैले पनि हजुर टिचरहरू हामी पढाएको देख्छु।
सेते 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 साग जाला जस्तो फिटिक
हो के को नहुने हो मलाई यो झन् कस्तो भयो हिजो, तर धन्न पानी आयो नत्र त सकिने हुन्छ आमा।
पानी आयो।
अँ
मेरो हाइट बढेको।
मधुलाई देख्न मन लाग्यो नि त। मधु थपक्क घर बसिया छ, अहिले भिडियो कल गरेँ यहीँ सुत्छु भनेर। अह भर्खरै आइहाल्नुहोस्, त्यो कपडा सपडा धुन पर्दैन, फालिदिनुहोस् हजुर, भर्खरै आउनुहोस् भनेको छ। त्यो मसित जतिखेर पनि बस्ने बानी लाएर अब झन् खोज्न थाल्यो कि मलाई, हो कि नै छोरी? मानेन भने त मलाई त गाह्रो हुन्छ है। अब त यताउता हिँड्नु के यार नि, हिँड्न त पर्छ नि त, सधैँ काखा लिएर बसेर भएन, आधा भएछ हुन्छ के।
त्यस्तो यस्तो हो कि 2-4 दिन माथि गाउँतिर भए
अँ
अलि हुन्थ्यो, भिजाएर
मकै एउटा मकै। अँ
फेरि हल्का पानी सबै ओभाएर तराएर तेलमा खरेको भए मकै हो कि यो।
अँ अँ हजुर को welcome?
Welcome Deepika Dhakal. नमस्ते।
नमस्ते, सन्चै छौ? चिया छ, चिया छ छोरी त्यहाँ। अनि कस्तो पढाइ छौ त?
ठिकै छ।
यिनी त ठिकै छन् कि यिनीहरू झरे
होइन ठिक छ, ठिक छ, यिनीहरूको पनि ठिक छ, भएको छ।
अब बोलाउनु भनेको
राम्रोसँग पढ, अलि मिहिनेत गर है छोरी हो। माथि माथि गएपछि अलि पढ्नुपर्छ। ल यति खाऊ न मकै थोरै के।
म त कटहर खाएर के के खाएर।
तिनको पहिलाको तुलना त धेरै राम्रो छ यिनको।
के हो र?
कस्तो हो? ल ठिक छ, राम्ररी पढ है, अलिक अलिक घर
पहिला अब 28जनामा 27जनामा आउँथ्यो भने त अहिले त 13, 16, 17 भनेको त मस्ती हो।
हो।
फेरि भोलि म जस्तो भन्न फेरि बाङ्गो हुन पाइन्न।
हो।
पारा त्यसले हल्लाउँछ नि अरे।
हजुर कति मोटाउनु भयो।
म मोटाएछु होइन आमा, 40 किलो थिएँ यहाँबाट जाँदा, 3 महिना 7 केजी बढेछु, 47 किलो।
म त जम्मा 20 किलो। 22।
तपाईँ 55 56 हुनु त नभए हुन्छ।
छोरीहरूले पनि ख्याल गरे रहेछन् क्या। होइन
त्योभन्दा माथि हुन्छ।
अब तपाईँ हजुरहरू चन्दा दिदी, चन्दा दिदी, हजुरहरू धेरै
होइन, म 50 हुन्छु, 50 भन्दा माथि जान्न के, 50 अब ठिक्क हुन्छ।
ल 50भन्दा माथि जाने 55 56सम्म तपाईँको शरीरको भन्नाले हाइटले ढाल्छ, सबै बराबर हुन्छ, त्यसपछि भद्दा देखिन्छ।
नमोटाउनु, दुब्लो नपत्ला ठिक्क
56। आमाले 56 हुनु भन्नुभयो।
कस्तो क्लिन आउँछ फेरि। चन्दा दिदी हेर्नु है, चन्दा दिदी यता देखाउनु न।
मै 50 गइछु र अहिले।
हजुरको त मोटाएकै देखिन्न के, अघिल्लो मासु हजुर।
चन्दा दिदी, चन्दा दिदी, चन्दा दिदी यता। हातमा सुनको बालो, गुच्चीको चस्मा कालो, दुबोरे खाइलन टुनी, दुबोरे
ए अँ
म घर एकपल्ट उता हुन्छ 39 किलो थिएँ, कस्तो थियो होला सक्कल।
39।
1, 2, 3, go.
त्यो 40 किलो उहाँ गएर जोखेँ घुम्न जाँदाखेरि मलाई त कति नराम्रो लाग्यो भने आमा, मलाई त सुकेनास लागेको जस्तो भएको कि मलाई त।
हातमा सुनको बालो, दुबे खाइलन टुनी, त्यसपछि ड्याङ कालो, जानी भए जम जम जम, जानी भए जम्मा, जानी भए जम चन्दा दिदीको
म आफै अब फेरि यो पहिला पहिला पनि मेरो वरिपरि कति छ कस्तो छ भन्ने त सबै पत्ता थियो क्या मलाई।
अँ गाइस, 7:30 भइसक्यो, रातै पऱ्यो भनौँ न। यहीँ सुत्छु भनेको टुङ्कुले फेरि जसरी पनि आउनु के आउनु आउनु के आउनु गरेर फेरि कपडा धोएँ कि सबै कपडा धोएर सुकाइदिएँ। हिजोको आजको यस्तो गर्मी अनि नयाँ कपडाहरू, त्यो व्हाइट कपडाहरू त कस्तो नराम्रो भएको के पुरै पसिनाले। अन्त त्यो यत्तिकै राख्ने भने त दाग लागिहाल्छ, काम छैन। सो त्यही भएर यो कपडाहरू धोएँ। बाबुको सुज कस्तो भएको थियो पहाडबाट आउँदाखेरिको, धन्न चप्पल राख्दै थिएँ मैले। सो कहाँ राखिदिउँ कि यसलाई मैले, उतापट्टि राख्नु पऱ्यो। चप्पल राख्दै थिएँ, चप्पल लगाइरहेछ। मलाई थाहा थियो यता फेरि जुत्ता लाउनु जस्तो छैन भनेर, बट लङ ट्राभल गर्दा कहिलेकाहीँ जुत्ता ठिकै पनि हुन्छ। अनि गर्मी यस्तो छ, भोलि घाम लाग्यो भने त भोलि सुकिहाल्छ साँझसम्म। भोलि काम सक्न पाए पर्सि जानुहुन्थ्यो। कसम मलाई त बस्न नि मन लागेन गर्मीले गर्दा, अरू त केही प्रब्लम छैन। टुङ्कुले फेरि जसरी पनि भर्खरै आउनु कि आउनु आउनु कि आउनु गऱ्यो, मानेकै छैन। त्यही भएर जानुपर्ने भयो कि अब घर। भोलि बिहान फेरि उठेर सरकारी कामहरू गर्न पर्ने छन्, केही कागजपत्रहरू पेन्डिङ छ मेरो, त्यो मिलाउनु पर्ने छ। अब स्टार्ट कि भोलि सबै काम सकौँ र पर्सि घर जाऊँ, हेरौँ कस्तो हुन्छ। गाइस फाइनली घर। किन आउनु के आउनु के आउनु के गरेको?
लो यो पारा क्या है भाइ?
चिसोमा बसेको भएर तातो भएको छ।
अन्त गर्मी भयो बन्द भयो। यहाँ कसैलाई यस्तो चाहिँ गर्मी हात थापे।
कति मिठो हुन्थ्यो। म हामीले बुवाले इन्डियाबाट ल्याइदिएको हर्लिक्स त्यत्तिकै हात हात थापेर खाने हो।
अँ के हर्लिक्स त हो, यो त मिठो हुन्छ र तितै होला है।
थोरै।
बोल्न पर्दैन म, केले बोल्ने हो र?
मन गर्ने ल
बाबु मैले खाम, मैले खाम, यो खाम।
ल भयो। अब यसो यो तितो हुन्न, तितो हुन्न र।
के को तितो हुने यो चक्लेट जस्तो हो।
चानी छोरी
के गराएको यो जुल्पी?
जुल्पीवाला भयो।
पानी खाछ ल हेर दुध खाने बेलामा। ओहो कान्छी छोरी,
सानो पानी नखाऊ छोरी।
हेर त पानी खाएर पेट भर्ने भयो। ल लेख्नु अरे दादा।
भर्खर त यसले खान्न होला। घोल्ने चम्मचै छैन फेरि। यो गर्मीमा बोर्नभिटा कसले खाने?
केही हुने, यस्तो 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 गर न दुईटा कपमा। यी हामीले त खाइयो नि, हामीले त खाइयो नि।
यस्तो गर्मी छ।
ल भौ भौ भौ
एसीमा
कान्छी छोरी। मधुले नै नै आउने आउने गरेको थियो, सुरु पछिबाट आउनु के अरे के आउनु भने के हो नि मलाई हो नि।
जानुहुन्छ ठुल मम्मी, अब जानुहुन्छ।
छिन छिन भन नि बिचरा पिर मान्छे रुन बेर लाग्ने।
कोसित सुत्ने हो नि आज? आमा हो मसित कोसित?
आमा
को टुटुसँग?
ए टुटुसँग
टुटु नभन नि छोरी, दादा भन्ने हो के? टुटु दादा भन है। को अरे? लड्ने हो? कोसँग? नहुने हो?
ए नुहाउने हो भने गएछ।
ए ल नुहाउन त बिहानदेखि 6 फेर भयो के अरे,
तर हाम्रो कान्छो छोरो जतिको टाठो यिनीहरू दुइटा छैनन् गाइस।
6 फेर भयो बिहानदेखि, अब सिधा 7 फेर हुन्छ।
सानैदेखि यति सिधा थिए यिनीहरू दुइटा, ऊ त चम्बु एक नम्बर छ हो किन सुषमा?
अनि आमा यिनीहरू त दुइटा हुँदा नि शान्त मान्छेसँग तिमीले भन्ने हुन्थ्यो।
ऊ त एक्लै काफी छ।
यत्रो उमेरमा त यिनीहरू त गेटमा जाँदा नि दिमागले काम गर्थेन, ल कहाँ गयो।
कहाँ गयो भनेर ऊ त।
अहिले एक्लै यता कता कता यस्तो हुँदो रहेछन्।
ए सुषमा कस्ता दिन थियो नि होइन, यिनीहरू दुइटालाई लिएर तेल लगाइदिने, खुवाउने, दिनभर माम पकाएको छ, जाउलो पकाएको छ, खुवाएको छ, कति स्याहार गर्थ्यौँ नि हामीले यिनीहरूको होइन।
हो तर लास्टै हो, तर सानीले बरु त्यस्तो पाएन नि त सानी।
लास्टै त्यतिखेर ऊ हुँदाखेरि तिमी एक्सपिरियन्स भयो, या चल्छ भन्ने पनि भयो, अलिकति फरक चाहिँ हुँदो रहेछ क्या दोस्रोमा।
त्यो तर दोस्रो बच्चामा धेरै फरक हुँदो रहेछ।
यिनीहरूकोमा त डरै धेरै हुने के।
डर भने त गेटमा जाँदा दिमागले काम गर्थेन के।
लोटी भ्यायो लौ बर्बाद भनेर छोप्न जानु पर्यो।
अहिले यो एक्लै पछाडि जान्छ गङ्गाको के कुरा गर्ने।
ए हेर त बदमासी, ल हेर बदमासी।
बाबु नगर नि छोरी,
एकांश छोरा
Finished.
भ्यायो, त्यहाँ नराख छोरी। औ त कुनामा हो नि त गिलास त।
यहाँ हेर्नु, यहाँ हेर कम कहाँ गर नि सबै
नलोटा हौ, राम्रो लिग हो त्यसरी।
सानोको यहाँ घोल्थ्यौँ अब।
बाबु ऊ यहाँ लर भाइलाई राख त, एउटा फोटो खिच्छु मैले सबैको। हो उहाँ लर, हो त्यहाँ लर। अँ
सानो
हेलो हेलो कान्छी छोरी।
हेलो सानी, हेलो,
Hello.
ए मेरा बा, यो के हो यो तरिका?
यो कुस्ती खेलाइ
ए मेरा बाबु, ए रामा। हेलो हानै के हो र?
के हो र? हेलो आमा, कसले हो, कसले हो नि?
होइन मेरो छोराले हान्दैन, मेरो छोरो ल्याऊ।
यहाँ केही साउन्ड आयो नि।
छि ए सुन न सुन, कौनाले टुट पारो,
तिमीलाई थाहै पाएन ल। कसले
कौनाले हो?
हो र? सानीले हो? आमा
ए मेरा बा, बाबु रोक त रोक त रुसान, खै केही भएन नि।
ए म बाबाले
ए मेरा बा, ए नो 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 नो, दुख्छ दुख्छ है। ए भाइलाई दुख्छ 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 क्या भाइलाई।
अब एकजना रुन्छलाई को हो थाहा भयो।
ए भगवान, ए होइन त्यस्तो
यो
ए था, ए बाबु त्यस्तो होइन, भर्खर खाना खाछ। ए मेरी आमा नि
बाबु नछोडे अब तिमीले। ए बाबु
इन्जोय गरे। सुस्त सुस्त, बित्तालाई के बित्तालाई।
बाबु बिस्तारै
ए मेरी
बाबु बिस्तारै बिस्तारै बिस्तारै, यो त भाइ हो नि सानो छ।
सुस्त के सुस्त सुस्त सुस्त।
ए म त डर अझ हाँस्ने रे बाबु।
ए उहाँ ठोकियो भने त्यस्तो होइन नि, सुस्त। ए
म त डराएँ।
अहिले लागेको भाइलाई भछड भयो के दुख हो।
हो त्यस्तै कुरा
ए कट, उसलाई झाङकुटी चाहिएछ।
बाबु
ए मेरी
अब मेरो पालि खुट्टा,
बाबु भयो के।
मैले एउटा कुरा भन्छु,
मेरो पालि
ए लान्छ,
बिस्तारै हल्का हल्का।
त्यहाँभन्दा बढी हुन्न है, त्यहाँभन्दा बढी हुन्न है। ए घाँटी दुखो के भाइको। ए उसले इन्जोय गरेछ। ए भयो के बाबु, हुन्न के, रुसु छोडिदेऊ, भयो भयो, छोडो छोडो छोडो, भाइलाई दुख्छ।
ए बाबु रुसा,
भयो उठ छोरी, भयो अब भयो भयो।
अब शान्त, अब ओम गर अब। आमा त्यस्तै हो
बाबु हुन्न के बाबु, सुस्त। ए भगवान्, के अरे सुत्ने हो छ्या।
यो भक्तलाई यहाँ हेर्नु त, यो
बाबु भयो अब सुतम, सुस्त।
1 2 3 ल, जसले ओम गर्छ त्यसले पुरस्कार। ल एकदम राम्रो
ओहो
मलाई पुरस्कार चाहिन्न।
सुत, चिटिङ नगरिकन एकदम मूल्यवान हो है।
बाबु गर न प्लिज, के नमातिकन।
राम्रो अलि अनुशासित।
मलाई पुरस्कार
ए
आँखा हेर्न पाइँदैन।
चाहिन्न।
कान्छी छोरीले कसरी गर्छिन् अब ओम, हेर है हेर है हेर है, कसरी ओम गर्छिन्।
सानो त खतरा हो नि फेरि। हेर्नु है, 1 2 बिस्कुट होइन, अर्कै चिज
ओम गर बिस्कुट दिन्छु।
वाहा, आँखा चिम्म गर ल, ओम गरिदेऊ छोरी, चक्कल माडे बसेर।
हो, बाबुको फेभरेट हो त्यो। ल छिटो 1 2 3 ओ ल छिटो आँखा चिम्म गर, ल ओम ल आँखा चिम्म गर।
मधु गर नि तिमीले पनि, दादाले गरेको हेर्छन् नि।
भएको अरे बाबु मामा घर नबोल न।
बाबा उता जानुभयो त बाउलाई
सुन न, के गरेको अरे बाबु बाघले?
ए
बाघले के गरेको अरे कान्छी छोरी? मैले बुझिनँ के, फेरि भनिदेऊ न।
होइन
ए हैस्याल काटी काटी गरेको अरे।
होइन के गुजीले लगेछ, टाइगरले लग्यो अरे बाघ।
टाइगरले लयो भन्देऊ। टाइगरले
टाइगरले टाइगरले ता रोक न, टाइगरले तानिदिएछ। ल तार कति छिटो पिटेको दादालाई फेरि चडम्मै पारिदिने। जेठो भएपछि फेरि जहिले पनि सेक्रिफाइस गर्नुपर्छ जे चिजमा नि। ए भाइलाई नबटाएर त थेत्ते। ए ए आमा ठोकियो भने के हुन्छ भगवान्। ए राम, ल हिँड सुतम, हिँड मधु हिँड, अब भोलि बिहान छिटै उठाउँला के। ए सुस्त, त्यस्तो होइन के गर्ने। ल छि कसले हो
ए बा, यहाँ त रङले हात पक्रेको नि। हो, यसले हो,
नपोखन छोरी, मस्त जानी भनेर गाइस यस्तरी खाइरह भट्टाभट। हुन्न हुन्न, यो यति भएन भने मैले लान्न। छिटो छिटो पुई गर चाँडै।
यति भ्याइन भने लाने होइन। म जाने हो, मम्माले राति लाने हो। म जाने हो, मम्माले राति लाने हो।
ल यति तनक्क पारिदेऊ त। ओए नलोटाउ तिमीहरू चाहिँ। हजुर
म जाने हो, मम्माले राति लाने हो।
मम्माले राति लाने। ए फोनमा बोले बेला पनि के हो र तिमीहरू? भ्यायौ कान्छी छोरी, भ्यायौ।
आमालाई दिएर आउनु है।
ल अझै यति हेर त, आहा बाबुले त स्याक्कै पार्छ। ल छ्यापास।
बाई बाई। होइन के है।
ठुल मम्मीसित सुत्न जाने भनेर हेर त सुषमा फिनिस आनन्दसित छ्याक्क के
खाइ हौ, कति छिटो अन्त चिया हो अरू।
छोडेर जान्छु भनेर, छोडेर जान्छु भनेर हेर त स्याबास। अब कता जाने? हिँडेको
यो रुसाङले क्या हजुर नआउँदाखेरि ढोका ठुलमम्मी ठुलमम्मी भन्थ्यो नि यसले पहिला चाहिँ।
पहिले हो त के अरे नि सादा तिमीले भिडियो पठायो, म कति रोएँ नि त भिडियो हेरेर, कति नराम्रो लाग्यो।
ठुलमम्मी गर्ने क्या हजुर।
ट्याक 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 ढोका हान्ने। ठुलो मम्मी ठुलो मम्मी गर्थ्यौ तिमी यत्रै छँदाखेरि। तिमी कि अन्टीले तिमीहरूलाई लिएर बस्नुहुन्थ्यो कि मैले तिमीहरूलाई लिएर बस्थेँ, हामी एकजना मध्ये एउटाले काम गर्दा, त्यही भएर एकदम क्लोज थियौ कि तिमी मसित। अनि टुटु फेरि अन्टीसित, अनि एकअर्का नहुँदाखेरि कोठा आउने खोज्ने कस्तो गर्थ्यौ। ए
बाबु तान
छि, अब त्यही राखिदिन्छु मैले, यसो गरेर देखाइरहेको छ। ल जाऊँ, ल होइन, को को सुत्ने?
म एक्लै हो।
अरे आज ल बर्बाद। अब तिमी पो क्यार्नु बस्छ।
हजुर लान्छु यहाँ यसको चाहिँ मिलाउनु पर्छ।
ल ल ल हिँड ल। ओहो खुसी भएर हिही गरेर।